नेत्रहीन क्रिकेट संघको आयोजनामा तथा अस्ट्रेलियन दूतावासको सहयोगमा जारी प्रतियोगिता अन्तर्गत पुल्चोक क्याम्पसको क्रिकेट मैदानमा भएको पहिलो खेलमा टिम धौलागिरीलाई ४ विकेटले हरायो। सो खेलमा धौलागिरीले टस हारेर ब्याटिङ गरी ४ विकेटको क्षतिमा मनास्लुलाई 107 रनको लक्ष्य प्रस्तुत गरेको थियो। ब्याटिङतर्फ धौलागिरीका बद्री चौलागाई 20 रन तथा भरत थापाले 14 रनको योगदान दिएका थिए भने टिम मनास्लुका जीवन गुरुङले 2 विकेट लिए। जवाफी ब्याटिङमा उत्रेको टिम मनास्लुले 18.5 ओभरमा 6 विकेटको क्षतिमा पाएको लक्ष्य पूरा गर्यो, जसमा कृतन श्रेष्ठ दुवालको सर्वाधिक 27 तथा विक्रम बहादुर राणाले 10 रनको योगदान दिएका थिए। त्यस्तै दोस्रो खेलमा अन्नपूर्णलाई 8 विकेटले हराएको छ। सो खेलमा टस जितेर टिम अन्नपूर्णले ब्याटिङ रोजेको थियो र पुरै 20 ओभर खेल्दै 5 विकेटको क्षतिमा 105 रन बनायो, जसमा सुनिल थापा मगरले 30 रन र दामोदर बिसेले 12 रनको योगदान दिएका थिए भने टिम मनास्लुका सुनिल राणा र कृतन श्रेष्ठले समान 2 विकेट लिएका थिए। जवाफी ब्याटिङमा उत्रेको टिम मनास्लुले 14.4 ओभर खेल्दै 2 विकेटको क्षतिमा लक्ष्य प्राप्त गर्न सफल भयो, जसका लागि टिम मनास्लुको भरत चौलागाईले 30 तथा जीवन गुरुङले 20 रनको योगदान दिएका थिए।